पहिला हामी विराटनगर नोबेलमा लग्यो, त्यहाँदेखि उता भरतपुर अहिले लगिँदैछ।
अहिले भरतपुरमा, अहिले चितवन भरतपुरमा हुँदैछ।
चितवनमा। हजुर।
तपाईँले कहिलेदेखि हो यो क्यान्सर पीडित भएको चाहिँ?
निकै महिना भयो, खा 3-4 महिनाको थिएँ भन्नु त।
यहाँ जग्गा जमिन छैन, आफ्नो घर भिट्टा मात्र छ आफ्नो, त्यति मात्र छैन, खत्तम, घर बसेको मात्र छ, मात्र मात्र छ, मात्र छ।
ए अब जग्गा सग्गा खतम, यो घर बसेको मात्र तपाईँको छ। उहाँको अहिले यो घर बसेको, अहिले तपाईँ घर हेर्दै हुनुहुन्छ, यो घर बसेको मात्र र बाँकी रह्यो भन्नुहुन्छ। अब यो निकै दुःखद कहानी हो यो। अब
यस्तोमा घाँस मागेको होला, यस्तोमा डम्मै हान्यो। त्यहाँदेखि दुःख दुःख दुःखहरू केही पनि हुँदैन होला भनेको त पछि त त्यस्तो भयो।
छोरा पनि पहिला क्यान्सरै लागेको
छोरा पनि क्यान्सर भएको थियो अनि निको भयो।
भएको थियो, त्यसले निको भएर अहिले आमाले हस्पिटल लाँदै ल्याउँदैछ।
नमस्कार सबैजनामा, म लेरा नेमाङबाट। म आज झापाको मुजुरभिट्टाको किराँत चोकमा आएको छु। अनि एउटा यहाँनिर एउटा दुःखदको भिडियो, अब दुःख लाग्दो भिडियो लिएर म तपाईँहरू सामु आज आइराखेको छु। म त यो भिडियो अन्तसम्म हेरिदिनु होला। उहाँको एउटा क्यान्सर पीडित धनमाया आङदेम्बी हुनुहुन्छ। निकै दिनदेखि, धेरै महिनादेखि क्यान्सर ग्रसित हुनुहुन्छ। उहाँको फोक्सोको क्यान्सर रहेछ। उहाँ धेरै ग्रसित हुनुहुन्छ, धेरै पीडित हुनुहुन्छ। उहाँको अब आर्थिक स्थिति सबै अब खतम भएर उहाँहरू अब धेरै अब थकित हुनुभएको छ। उहाँहरू धेरै नै पीडित हुनुभएको छ। अहिले म उहाँसँग पर्सनल कुरा गर्छु। अनि पर्सनल कुरा गरेर म तपाईँहरूलाई सुनाउनेछु। दिदी, सेवा र तपाईँहरूलाई। तपाईँले कहिलेदेखि हो यो क्यान्सर पीडित भएको चाहिँ?
निकै महिना भयो, खा 3-4 महिनाको थिएँ भन्नु त।
क्यान्सर त फोक्सोमा बी, फोक्सोमा होइन, फोक्सोमा। अनि उपचार चाहिँ कहाँ हुँदैछ?
भरतपुर।
ल भरतपुरमा उहाँ चाहिँ अब निकै महिना अब क्यान्सर पीडित हुनुहुन्छ, क्यान्सर ग्रसित हुनुहुन्छ। उहाँको अब धेरै उहाँको घर सम्पत्ति नाश भयो।
अब यहाँ जग्गा जमिन छैन, आफ्नो घर भिट्टा मात्र छ आफ्नो, त्यति मात्र छैन, खत्तम, घर बसेको मात्र छ, मात्र।
ए अब जग्गा सग्गा खतम, यो घर बसेको मात्र तपाईँको छ। उहाँको अहिले पनि अब डक्टरले निको हुन्छ भन्नुभएको छ, निको हुनुभएको छ, त्यसैले आश लागिरहेछ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँको आर्थिक कमजोरीका कारणले तपाईँहरूबाट धेरै सहयोग चाहिएको छ। उहाँको अब अहिले निकै महिना ग्रसित हुनुहुन्छ। अहिले उहाँको भरतपुर हस्पिटलमा उहाँको उपचाराधीन हुनुहुन्छ।
पहिला हामी विराटनगर नोबेलमा लग्यो, त्यहाँदेखि उता भरतपुर अहिले लगिँदैछ।
अहिले भरतपुरमा, अहिले चितवन भरतपुरमा हुँदैछ।
चितवनमा। हजुर, चितवन भरतपुरमा।
अब कति खर्च भयो अहिलेसम्म?
खर्च त भयो नि हौ, लगभग 9-10 लाख भइसक्यो। अनि चन्दा सङ्कलन पनि दियो होइन,
कति भइसक्यो? चन्दा सङ्कलन गरिदियो।
गरिदियो।
ए अनि तपाईँ यो घरमा कोही जागिरे छ तपाईँको घरमा?
अनि गाविसले पनि दियो त्यो 1 लाख रुपियाँ। छैन जागिरे।
पहिला सुरुमा चाहिँ कस्तो भएको थियो तपाईँलाई?
सुरुमा त ऊ राँगाले हानेको,
यो राँगाले हानेको।
यस्तोमा घाँस मागेको होला, यस्तोमा डम्मै हान्यो। त्यहाँदेखि दुःख दुःख दुःखहरू केही पनि हुँदैन होला भनेको त पछि त त्यस्तो भयो।
उहाँले चाहिँ सुरुमा चाहिँ राँगा पाल्नु भएको रहेछ, राँगाले हानेको रहेछ छातीमा यस्तोमा। तर उहाँले अब के अरे हेर उपचार गर्दै निको हुन्छ होला भन्दै बस्नुभयो। अन्तिममा चेक गर्दा के क्यान्सर भएको रहेछ उहाँ रहेछ। अनि यो निको हुन्छ भनेको छ?
निको हुन्छ भनिराखेको छ।
उहाँहरूले अब हस्पिटलमा डक्टरले निको हुन्छ भन्नुभएको छ अरे, त्यसैले आश लागिरहेको छ। यो कारणले म तपाईँहरू सामु यो बिन्ती गर्न चाहन्छु, उहाँ निको हुन्छ डक्टरले भनिराखेको छ र आर्थिक उहाँको मन्द स्थिति हुनुहुन्छ, आर्थिक मन्द स्थिति छ। त्यो कारणले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँलाई धन भए धनले, मन भए मनले सहयोग गरी उहाँलाई उहाँको उपचारमा उहाँ वृद्धि ल्याइदिनु हुनको लागि म तपाईँहरूप्रति धेरै धेरै विनम्र अनुरोध गर्दछु। यो अहिले तपाईँले हेर्दै हुनुहुन्छ, यो उहाँको घर हो, उहाँको घर हो। उहाँको अहिले यस्तो ठाउँमा बस्नुहुन्छ, यस्तो छ स्थिति। यो तपाईँहरूले हेरिदिनु होला। अब त्यो धन भए धनले, मन भए मनले उहाँले सहयोग गरिदिनु होला भन्ने म अपेक्षा गर्दछु। म लेरा नेमाङबाट तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्दछु। सम्पत्ति त निकै खतमै भएछ,
सम्पत्ति त अब
यो घरै मात्र बच्यो,
घरै मात्रै।
घरै मात्र बच्यो। के अनि अरू के भन्नुहुन्छ?
सहयोग मेबी आम्बी इल्ग निको बङ्बालाबा।
उहाँले भन्नुहुन्छ सहयोग दियो भने अझै निको हुन्छु भन्नुहुन्छ उहाँहरू।
लिम्बू कुरामा भन्नुभयो होइन, लिम्बू कुरा ज्यादा बोल्नुहुन्छ उहाँ। कोही देश विदेशबाट, कोही सङ्घ संस्थाबाट, कोही व्यक्तिबाट सहयोग दियो भने तपाईँ लिनुहुन्छ?
विदेशबाट सहयोग दियो भने त लिने, अब बुढियाको उपचारको लागि त गर्नु पर्यो होइन। गाउँघरकोले पनि चन्दा सहयोग त गर्यो।
गर्यो,
अब अहिले डबल माग्नु जानु मिल्दैन, आर्थिक कमजोरी हुनाले गाउँघरकोले पनि सहयोग गरिदियो,
मिल्दैन, गरिदियो, सहयोग गर्यो, सहयोग गर्यो।
सहयोग गरिदियो।
अब ठिकै छ। अब यो उहाँको स्थिति धेरै नाजुक भइसकेको छ। उहाँको आफ्नो जेठा खतम भयो, उहाँको आफ्नो यो अहिले घर, उहाँ अघि पनि भन्नुभयो यो आफ्नो घर बसेको मात्र बाँकी छ भन्नुहुँदैछ। अब उहाँले धेरै सम्पत्ति नाश भएपछि तपाईँहरू अलिकति धैर्य गरेर, तपाईँहरूले माया गरेर अलिकति मनले या धनले कुनै पनि पक्षबाट तपाईँहरूले सहयोग गरिदिनु हुन पनि तपाईँहरू विनम्र अनुरोध गर्दछु। म तपाईँलाई एउटा के भन्न चाहन्छु भने अब तपाईँहरू जति पनि यो निसहाय छ, निसहाय गरिब दुःखीप्रति, एउटा दुखी प्रति तपाईँहरूले एउटा दयाको भावनामा सहयोग गरिदिनु हुन म तपाईँहरूलाई यही सामाजिक सञ्जाल मार्फत तपाईँहरूमा आग्रह गर्न चाहन्छु। म तपाईँलाई एउटा के आग्रह गर्न चाहन्छु भने मेरो एउटा युट्युब च्यानल छ लेहराज भ्लग। यो मेरो युट्युब च्यानल लेहराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेहराज नेम्बाङ, मेरो युट्युब च्यानल लेहराज भ्लगबाट।